हेलो गाइज, नमस्ते। अघिल्लो भिडियोमा हामीले कति बेला डेबिट गर्ने अनि कति बेला क्रेडिट गर्ने भनेर रुल्सहरू पढ्यौँ। त्यसको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिएको छ। अब आज चाहिँ हामी एक्रुअल कन्सेप्टको बारेमा डिटेलमा बुझ्न गइरहेको छौँ।
यहाँ लेखिएको छ effects of transactions and events are recognized as they occur but not when cash is received or paid. Accrual basis of एकाउन्टिङमा के गरिँदो रहेछ भन्दाखेरि कुनै पनि ट्रान्ज्याक्सन र इभेन्ट्सको इफेक्ट चाहिँ त्यति बेला रेकग्नाइज गर्ने, त्यति बेला चाहिँ एकाउन्टिङ रेकर्ड्समा राख्ने जति बेला तिनीहरू हुन्छ, जति बेला तिनीहरू एक्चुअली अकर गर्छ। तर के नहेर्ने त भन्दाखेरि क्यास पायौँ कि पाएनौँ, क्यास तिर्यौँ कि तिरेनौँ, यो कुरा चाहिँ हेर्नु पर्दैन भन्ने कुरा गर्दछ है त। यसलाई कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ revenues are recognized when they are earned, यानि कि कुनै पनि तपाईँलाई केही आय भइरहेको छ भने त्यो कहिले रेकग्नाइज गर्ने भन्दाखेरि जब त्यो हामी कमाउँछौँ, न कि कहिले त्यो हामी एक्चुअली क्यासमा अथवा ब्याङ्कमा आउँछ। कमाइसक्यौँ भने रेकर्ड गर्ने भन्छ। कसरी रेकर्ड गर्ने एकछिनमा हेरौँला। त्यस्तै expenses are recognized when they are incurred. कुनै पनि खर्च हुन्छन् भने तिनीहरूलाई त्यति बेला रेकग्नाइज गर्ने, त्यति बेला बुक्स अफ एकाउन्टमा टिप्ने, कहिले भन्दा जब तिनीहरू एक्चुअली इन्कर्ड हुन्छन्। इन्कर्ड हुनु भनेको पैसा जानुसँग सम्बन्ध छैन, त्यसको त्यो खर्च गरे बापत हामीले केही न केही फाइदा पाउँछौँ नि, हो त्यो बेनिफिट पाउनु पर्यो। यानि कि इन्कर्ड भन्नाले when we consumed the benefit अथवा when the benefit is taken भन्छ। जस्तै तपाईँले चाहिँ अब कुनै घरमा बस्नुहुन्छ भने त्यहाँनिर घर भाडा त दिनु पर्यो, हो त्यो घर भाडा दिँदाखेरिमा रेन्ट एक्सपेन्स खर्च त भइसक्यो, त्यो घरमा बसेको एउटा बेनिफिट त हामीले लगिसक्यौँ, त्यही भएर रेन्ट एक्सपेन्स चाहिँ तुरुन्त मन्थ सकिने बित्तिकै बुक गरिहाल्ने, डेबिट गरिहाल्ने। तर पैसा त गएको छैन रे मानौँ है, पैसा चाहिँ एक वर्षपछि दिँदैछौँ रे हामी भने त्यो केसमा हामीले रेन्ट दिनुपर्ने एउटा दायित्व सिर्जना भयो, त्यसलाई चाहिँ हामी रेन्ट पेएबल एकाउन्ट भनेर बुक गर्छौँ। Rent payable account a kind of credit नेचरको account हो, एउटा लायबिलिटी एकाउन्ट हो। जब लायबिलिटी बढ्छ त्यसलाई क्रेडिट गरिन्छ भने रेन्ट एक्सपेन्स एकाउन्ट चाहिँ एक्सपेन्स एकाउन्ट हो, जब एक्सपेन्स बढ्छ त्यसलाई डेबिट गरिन्छ। यो कुराहरू मैले अघिल्लो भिडियोमै भनेको थिएँ। भन्नाले हाम्रो क्यास फ्लो चाहिँ हेर्नु भएन हामीले एक्रुअल कन्सेप्टमा कहिले पनि। अब त्यस्तै रेभिन्युजको कुराहरूको लागि एउटा इक्जाम्पल म अहिले तपाईँलाई देखाउन जान्छु, तर त्योभन्दा पहिले थ्योरीको रूपमा तपाईँले के पनि बुझ्नु पर्यो भन्दाखेरि they should be recorded in the accounting records and reported in the financial statements of the period to which they relate. कहिले पनि हामी एकाउन्टिङ त कुनै 12 महिनाको होइन एकाउन्टिङ पिरियडको लागि गर्छौँ। जस्तै नेपालमा श्रावण 1 गतेदेखि अर्को वर्षको असाढको अन्तिमसम्म एउटा इन्कम इयर हुन्छ, एउटा फिस्कल इयर हुन्छ होइन, त्यो वर्षभरिलाई एउटा पिरियड भन्छौँ। हो, यदि त्यो पिरियडमा चाहिँ तपाईँको अर्न भएको छ भने रेभिन्यू बुक गर्ने, पैसा जहिले आए तापनि। त्यस्तै खर्च इन्कर्ड भएको छ भने एक्सपेन्स बुक गर्ने, पैसा जहिले गए पनि है। अब एउटा इक्जाम्पलतिर लागौँ। जस्तै हाम्रो यहाँनिर भनिएको छ sold goods to Hari on credit with Rs 10,000 on 1 Magh 2081। भन्न खोजेको के रहेछ भन्दाखेरि यो फर्स्ट माघ 2081 कुन इन्कम इयरमा पर्यो? हजुरको 81-82, यानि कि श्रावण 1 गतेदेखि श्रावण 1 2081 देखि असाढ अन्तिम 2082 सम्ममा पर्यो भनेपछि त्यही पिरियडमा रेकर्ड त गर्नु पर्यो। गुड्स सेल गरिसक्यो तर उधारोमा गरेको रहेछ, पैसा त पाएको रहेनछ। अब के पैसा पाएन भन्दामा हामीले इन्ट्री नगर्ने हो त? होइन, पैसा नपाए पनि हामीले त पैसा हेर्ने होइन, एक्चुअली त हामीले बिल इस्यु गरिसक्यौँ होइन, केही न केही इन्भोइस दियौँ होला, भनेपछि सेल त भइसक्यो, भनेपछि कमाइ त भइसक्यो। तर जुन यो हरि छ, हरिबाट पैसा नआए पनि यो मान्छेबाट हामीले केही न केही पैसा भविष्यमा पाउनुपर्ने अधिकार हामीसँग छ कि छैन? कहिले पनि अधिकार र सम्पत्तिलाई के भनिन्छ? एसेट्स भनिन्छ। अनि एसेट्स बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। त्यसैले यसको जोर्नल इन्ट्री के हुन्छ एक्रुअल बेसिस अफ एकाउन्टिङमा भन्दाखेरि हरि एकाउन्ट डेबिट, किनकि एसेट एकाउन्ट हो यो, योबाट पाउनुपर्ने अधिकार छ, त्यही भएर डेबिट। अनि इन्कम भइरहेको छ त्यहाँनिर, त्यही भएर टु सेल्स एकाउन्ट, इन्कमलाई चाहिँ हामीले सेल्स एकाउन्ट युज गर्यौँ, त्यही भएर यसरी चाहिँ हामीले जोर्नल इन्ट्री गर्नु पर्यो। कुन डेटमा भन्दा फर्स्ट माघ 2081मा, इन्कम इयर 81-82मा पर्यो। पैसा आएको छैन, मानौँ यसको अन्तिमसम्म पनि पैसा आएन, यानि कि असाढ इन्ड 2082 सम्ममा पनि पैसा आएन भने अब पछि आएछ कहिले भन्दा 5 भाद्र 2082मा रिसिप्ट Rs 10,000 from Hari, हरिबाट चाहिँ जुन त्यो सामान 10,000 रुपियाँ पाउनु पर्ने थियो, त्यो एउटा अधिकार थियो, त्यसलाई हामीले एसेट भनेर देखाइरहेका थियौँ पहिले, त्यो पाएछ भनेपछि पाउनुको मतलब के? क्यास आयो नि त, क्यास भनेको त सम्पत्ति, सम्पत्ति बढ्यो, सम्पत्ति बढ्यो भने डेबिट हैन। त्यस्तै हरिबाट जुन हामीले पाउनुपर्ने एउटा अधिकार थियो त्यो त अब समाप्त भयो, यानि कि एसेट त घट्यो अब हाम्रो, त्यसैले टु हरि एकाउन्ट एसेट घट्दा जहिले पनि क्रेडिट गर्नु पर्यो। अब तपाई यहाँनिर के कन्फ्युज नहुनु होला भन्दाखेरि कहिले डेबिट गर्ने र कहिले क्रेडिट गर्ने भनेर, त्यसको लागि अघिल्लो भिडियोमा पनि भनेको थिएँ र फेरि यहाँनिर मैले एकदम फास्टमा पनि भन्ने। जस्तै ब्रेकअप पछिको एउटा एक्स हुन्छ, एक्सको लोड हुन्छ, हो एक्स लोड हुँदाखेरि जहिले के गर्ने? डेबिट गर्ने, यानि कि एक्स लोड बढ्दाखेरिमा डेबिट गर्ने, एक्सपेन्सेस बढ्दा, लसेस बढ्दा, एसेट्स बढ्दा अनि ड्रइङ्स बढ्दाखेरि जहिले डेबिट गर्ने। त्यस्तै लिङ्क LINC liability बढ्दा, इन्कम बढ्दा जहिले के गर्ने? क्रेडिट गर्ने। यो कुरा बिर्सिनु भएन। अब तपाईले यहाँनिर एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि यो जुन हरि एकाउन्ट भन्ने छ योबाट हामीले पैसा पाउनु पर्ने अधिकार थियो, यसलाई समग्र यस्तै अरू मान्छे पनि होलान् हरि श्याम, तिनीहरूलाई कलेक्टिभली के भन्छ? डेप्टर्स पनि भन्छ, डेटर्स भनेर हैन। त्यस्तै एकाउन्ट रिसिभेबल्स पनि भन्छ। कहिलेकाहीँ नाम नतोकेको केसमा हामीले त्यो जनरल एकाउन्टको नाम लेख्ने गर्छौँ। एक्रुअल कन्सेप्ट भनेको चाहिँ यसरी रन गर्छ। एउटा अर्को हुन्छ हाम्रो क्यास बेसिस अफ एकाउन्टिङ, त्यो भनेको क्यास आयो भने सेल्स बुक गर्ने, क्यास आएन भने जबसम्म क्यास आउँदैन तबसम्म सेल्सै बुक नगर्ने भन्छ क्या त्यसले चाहिँ। त्यही भएर सानोतिनोमा कतै क्लाइन्टहरूमा हजुरको चाहिँ cash basis of accounting use गरे तापनि अलिकति ट्रान्ज्याक्सन बढ्ने बित्तिकै accrual basis of accounting use गर्नै पर्छ है। अनि अर्को कुरा मैले अघिदेखि भनिरहेको छु इक्जाम्पल दिँदाखेरि हैन, जुन अगाडिको केसमा पनि मानौँ तपाईँ घरमा बस्नुहुन्छ, रेन्ट एक्सपेन्स भयो भन्ने खालको कुरा गरेको छु, त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि म जहिले पनि तपाईँलाई एज एन एकाउन्टेन्टको रूपमा बुझिरहेको छु। तपाईँ कुनै संस्थाको चाहिँ एकाउन्टेन्ट हो, त्यो संस्थाको चाहिँ रेन्ट एक्सपेन्सलाई हामी रेकर्ड गरिरहेको हो है त। Okay guys, thank you. Next भिडियोमा हामी आउनेछौँ, तबसम्मको लागि बाई बाई।